नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रोलोजिकल ल्याबमा। म एस्ट्रोलोजर राजकुमार आचार्य तपाईहरू सामु आज स्पेसल्ली राशिफल लिएर उपस्थित भएको छु है। तपाईहरूले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गरिहाल्नुहोला र अरूहरूलाई पनि सब्स्क्राइब गर्नका लागि सजेस्ट गर्नुहोला। ओके, तपाईहरूको कुनै पनि ज्योतिषसँग रिलेटेड प्रश्नहरू छन् भनेदेखि, क्वेसनहरू छन् भने पनि तपाईहरूले चाहिँ कमेन्टहरूमा छोडिराख्न सक्नुहुनेछ। म तपाईहरूको कमेन्ट रिभ्यू गरेर रिप्लाई अवश्य पनि गर्दै जानेछु। वेल, आज म तपाईहरूको जेठको महिनाको राशिफल कस्तो हुन्छ त्यसको बारेमा म बताउँछु है त। ओके, स्टार्ट गरौँ, मेष राशिबाट स्टार्ट गरौँ। मेष राशि हुने व्यक्तिहरूको लागि जेठको महिना एकदम पोजिटिभ रहेको छ। स्पेसल्ली कम्युनिकेसनको फिल्डमा तपाईँको लागि राम्रो हुने खालको चान्सेसहरू देखिरहेको छ। जो व्यक्तिहरू चाहिँ कम्युनिकेसनको फिल्डमा हुनुहुन्छ, इन्फर्मेसन टेक्नोलोजीको फिल्डमा हुनुहुन्छ, पत्रकारिताको फिल्डमा हुनुहुन्छ, बोल्नुपर्ने क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँको लागि एकदम पोजिटिभ देखिन्छ। जेठको महिनामा यदि तपाईँले चाहिँ कुनै पनि एकदम स्ट्रङ खालको लेखहरू लेख्न सक्ने होइन, त्यसै गरेर चाहिँ कुनै पनि कम्युनिकेसन मास मिडियाहरूसँग रिलेटेड ठाउँमा चाहिँ केही न केही प्रगति गर्ने, केही न केही रिभोल्युसनहरू लिएर आउन सक्ने खालको चान्सेस तपाईँको लागि देखिरहेको छ। र त्यसै गरेर मेष राशि हुने व्यक्तिहरूको लागि एउटा धर्म कर्ममा पनि मन एकदम राम्रो जानेछ जेठको महिनामा। अनि त्यसै गरेर एउटा नेगेटिभ पोइन्ट के देखिन्छ भनेदेखि तपाईँको हेल्थमा थोरै प्रब्लमहरू क्रिएट हुन सक्छ। हेल्थबाट एकदम विचार गर्नुहोला, खास गरेर युरिनरी ट्र्याकसँग रिलेटेड प्रब्लमहरू आउने, थ्रोटहरूमा चाहिँ प्रब्लमहरू आउने, यस्तो खालको अवस्था हुनसक्छ। र अलिकति बढी चिसो कुराहरूलाई बढी चाहिँ प्रयोग गर्नुहोला जेठको महिनामा। र त्यसै गरेर मेष राशि हुने व्यक्तिहरूको लागि सपोर्टहरू पनि मिल्छ। एउटा कुरा कानुनी लफडा आउन सक्छ, त्यो कुरामा एकदम ध्यान दिनुहोला है। कुनै कागजी कामहरू गर्नुपर्दाखेरि अनि त्यसै गरेर कुनै पनि अफिसियल कामहरूको लागि थोरै प्रब्लमहरू आउँछ कि भन्ने खालको चाहिँ तपाईँको जेठको महिनामा सङ्केत गरिरहेको छ। र त्यसै गरेर एकदम पोजिटिभ कुराहरू पनि छन् छनलाई तपाईँको जे होस् तपाईँले दिएको कुराहरू उठाउन चाहिँ सजिलो हुने खालको टाइम देखिरहेको छ जेठको महिनामा। कसैलाई तपाईँले केही कुरा दिनुभएको छ भने त्यसलाई चाहिँ रिटर्न माग्नु छ भने, यदि उठिरहेको छैन भने तपाईँको जेठको महिनाभरि एकदम ट्राई गर्नुहोस्। जेठको महिनामा तपाईँले चाहिँ त्यो फिर्ता पाउन सक्नुहुन्छ। ओके, त्यसै गरेर सपोर्टहरू जे होस् राम्रै मिल्छ। कमाइ इन्कमको सोर्सहरूको लागि चाहिँ जेठको महिना खुल्ने खालको टाइम देखिरहेको छ। धर्म कर्ममा राम्रो मन जानेछ। एनिवे, मेष राशि हुनेहरूको लागि ओभरअल जेठको महिना राम्रै देखिन्छ है। अब म वृष राशितर्फ गएँ है त। ओके, वृष राशि हुने व्यक्तिहरूको लागि एकदम इम्पोर्टेन्ट टाइम रहेको छ। कुनै पनि तपाईँ प्रोजेक्टहरूमा हुनुहुन्छ, कुनै पनि तपाईँ चाहिँ एउटा थेसिसहरू गर्दै हुनुहुन्छ होइन भनेदेखि तपाईँको लागि एकदमै राम्रो टाइम चाहिँ यो जेठको महिना देखिरहेको छ। रिसर्चसँग रिलेटेड कुराहरूमा तपाईँले चाहिँ राम्रो प्रगति गर्ने चाहिँ देखिन्छ हैन। यो सँगसँगै एउटा अलिकति कमजोरीको कुरा के हो भनेदेखि थोरै कन्सन्ट्रेट चाहिँ अलिकति कम हुन्छ कुनै पनि कुराहरूमा। सो that तपाईँको चाहिँ इन्टरटेनमेन्टमा बढी मन जाने खालको अवस्थाहरू देखाउँछ। बढी फिल्मी कुराहरू, गीतहरू सुन्ने, इन्टरटेनमेन्टमा हैन, बाहिरहरू निस्किन चाहिँ मन लाग्ने, यस्तो खालको चाहिँ तपाईँको चाहनाहरू चाहिँ वृद्धि हुँदै जान्छ। अनि त्यसै गरेर चाहिँ नयाँ नयाँ व्यक्तिहरूसँग चाहिँ इन्टरेक्ट गर्न मिल्ने खालको मौकाहरू तपाईँलाई मिल्छ है। त्यसै गरेर तपाईँको अर्को पोजिटिभ पोइन्ट भनेको के देखिरहेको छ भनेदेखि आफूभन्दा ठुला व्यक्तिहरूसँग, सिनियरहरूसँग चाहिँ सम्बन्ध राख्न पाउने खालको अवसर तपाईँलाई जुड्छ। र त्यसै गरेर कुनै पनि प्रेजेन्टेसनहरूमा चाहिँ भाग लिन पाउने खालको अवसरहरू तपाईँलाई जुड्छ। र नेगेटिभ पोइन्ट तपाईँको लागि के देखिरहेको छ भने ओके, इन्कमको कुराहरू र बोलीको कुराहरूमा थोरै प्रब्लम हुनसक्छ। जो कोहीसँग पनि रिलेसनहरूमा थोरै प्रब्लम आउन सक्ने खालको जेठको महिनामा देखियो। बोल्ने बेलामा थोरै विचार पुर्याएर बोल्नुहोला। ओके, र त्यसै गरेर म मिथुन राशितर्फ गएँ है त। ओके, मिथुन राशि, यदि तपाईँको मिथुन राशि हो, मिथुन राशि हेरिराख्नु भएको छ भनेदेखि जेठको महिना थोरै खर्चिलो चाहिँ छ है। जेठको महिनामा बढी चाहिँ खर्च हुन्छ र त्यसै गरेर दिएको कुराहरू उठाउन थोरै गाह्रो हुन्छ। एब्रोडसँग कनेक्टेड कुराहरूमा चाहिँ अलिकति मन जान्छ बढी, फरेनतिर बाहिर जाउँ भन्ने खालको सोचहरू बढी आउँछ। यदि तपाईँ फरेनमा हुनुहुन्छ भने पनि जेठको महिनामा तपाईँले थोरै प्रोग्रेस गर्ने खालको चान्सेसहरू देखिन्छ। कुनै अधुरा कुराहरू छन् भने त्यसलाई कन्टिन्यू गर्नका लागि एउटा अवसरहरू मिल्छ। मिथुन राशि हुनेहरूको लागि जेठको महिनामा यदि तपाईँ फरेनमा बस्नुहुन्छ भनेदेखि केही न केही राम्रो अवसरहरू मिल्छ है। त्यसै गरेर चाहिँ मिथुन राशि हुने व्यक्तिहरूको लागि अर्को पोजिटिभ पोइन्ट के छ भनेदेखि भाग्यले साथ दिन्छ। अनि त्यसै गरेर आफूभन्दा ठुला व्यक्तिहरूले गरेको गाइडेन्सबाट तपाईँ त्यो बाटो हिँड्नुभयो भने तपाईँको लागि पक्कै पनि केही न केही पोजिटिभ हुने खालको कुराहरू देखिन्छ। बिजनेस व्यापारहरूमा चाहिँ थोरै केही न केही राहत दिने खालको टाइमिङहरू देखियो त्यो टाइम जेठको महिना। प्लस तपाईँको चाहिँ थोरै घुमफिर गर्न पाउने खालको अवसरहरू पनि तपाईँलाई चाहिँ जेठको महिनामा मिल्छ। ओके, र त्यसै गरेर मैले अर्को ओके कर्कट राशितर्फ लागेँ है त।
तपाईँको कर्कट राशि हो, कर्कट राशि हेरिराख्नु भएको छ भनेदेखि कर्कट राशि हुने व्यक्तिहरूको लागि भनेदेखि पोजिटिभ पोइन्ट इन्कम सोर्सहरू खुल्ने खालको पोजिटिभ पोइन्टहरू देखिरहेको छ। इन्कम सोर्सहरू चाहिँ खुल्न सक्छ र त्यसै गरेर जबहरू एप्लाई गर्नुभएको छ भने त्यहाँबाट पोजिटिभ रेस्पोन्सहरू आउन सक्छ हैन। अनि त्यसै गरेर तपाईँको चाहिँ साथीहरूले सपोर्ट गर्ने, इन्कम्प्लिट कुराहरूमा चाहिँ राम्रो हुने, तपाईँको फ्रेन्ड सर्कलहरू चाहिँ जुन चाहिँ नेटवर्कहरू छ, फ्रेन्डसँगको नेटवर्कहरू र पोलिटिक्समा तपाईँ चाहिँ इन्ट्रेस्टेड राखिने व्यक्ति हुनुहुन्छ भनेदेखि पोलिटिक्सबाट पनि केही न केही राम्रो हुने। अनि त्यसै गरेर प्लस तपाईँले चाहिँ अरू कुनै पनि कुराहरूबाट मान सम्मानहरू गेन गर्ने खालको टाइम चाहिँ जेठको महिनामा देखिरहेको छ है। र जेठको महिनामा तपाईँको लागि एउटा नेगेटिभ पोइन्ट, तपाईँको पार्टनरसँग झगडा हुन सक्छ, तपाईँको पार्टनरहरूसँग त्यति धेरै कुराहरू नमिल्ने, तपाईँको लभ एफेयरहरूको कुराहरूमा होस् अनि त्यसै गरेर एजुकेसनको कुराहरूमा त्यति धेरै पोजिटिभ रिजल्टहरू नआउने खालको हुनसक्छ। तर तपाईँको लागि आर्ट्सहरूसँग रिलेटेड, ट्यालेन्टहरूसँग रिलेटेड, कलासँग रिलेटेड फिल्डमा तपाईँले चाहिँ प्रोग्रेस गर्ने खालको कुराहरू देखिन्छ। सिङ्गिङहरू गाउन मन लाग्ने, झन् धेरै धेरै कलाहरू चाहिँ मा चाहिँ तपाईँको मन जाने होइन। साहित्यकार हुनुहुन्छ भने अझ धेरै कविता अथवा अझ धेरै सिर्जनाहरू चाहिँ सिर्जना गर्न मन लाग्ने, यस्तो खालको चाहिँ तपाईँको लागि चाहिँ पोजिटिभ कुराहरू देखिरहेको छ है। ओके, म यसै गरेर सिंह राशितर्फ लागेँ। यदि तपाईँको सिंह राशि हो, सिंह राशि हेर्ने गर्नुभएको छ भनेदेखि सिंह राशि हुने व्यक्तिहरूको लागि मेन पोजिटिभ कुरा नेम फेम हो। नेम फेम सोसाइटीमा सोसियल वर्कबाट तपाईँले मेन फेम नेम फेमहरू चाहिँ कमाउने, रेपुटेसनहरू गेन गर्ने खालको टाइम हो। त्यो टाइममा तपाईँले एकदमै राम्रो प्रगति गर्नुहुन्छ। अब तपाईँ चाहिँ यदि कुनै पनि सैनिकहरूको फिल्डमा होइन, अझ त्यसै गरेर चाहिँ तपाईँ आर्म्सहरू, यो के अरे सैनिकहरू, पुलिस, अनि त्यसै गरेर ट्राफिक, अनि त्यसै गरेर चाहिँ कुनै पनि आर्मी, यस्तो चाहिँ लाइनमा हुनुहुन्छ भनेदेखि त्यहाँबाट पनि राम्रो गर्ने कुराहरू चाहिँ देखिरहेको छ सिंह राशि हुनेहरूलाई। र त्यसै गरेर अर्को कुरा के छ भनेदेखि तपाईँको लागि के सपोर्टहरू मिल्दै जान्छ र त्यसै गरेर गभर्मेन्ट सेक्टरमा र चाहिँ सोसियल कामहरू, सोसियल नेटवर्कहरूमा चाहिँ तपाईँ हुनुहुन्छ भने पनि राम्रो हुने खालको कुराहरू देखिरहेको छ। र एउटा कुरा पारिवारिक सम्बन्धमा थोरै खटपट आउन सक्छ सिंह राशि हुने व्यक्तिहरूलाई, फ्यामिली म्याटरहरूमा अलिकति विशेष ख्याल गर्नुहोला। अनि अर्को कुरा के भने लोन प्रब्लमहरू क्रिएट हुन सक्छ। एउटा कुरा चाहिँ इन्कम सोर्सहरू त खुल्छ, तर प्लस के हुन्छ भनेदेखि अर्को लोन प्रब्लमहरू पनि क्रिएट हुने खालको अवस्थाहरू चाहिँ आउन सक्छ। कसैलाई दिनुभएको छ भने उठाउन गाह्रो हुने अथवा लिनुभएको छ भने पनि त्यसलाई फिर्ता गर्न गाह्रो हुने, यस्तो खालको प्रब्लमहरू क्रिएट हुन सक्छ। ओके, यसै गरेर म कन्या राशितर्फ गएँ है त। कन्या राशि हुने व्यक्तिहरूको लागि जेठको महिना 2077 सालको जेठको महिना भाग्यले साथ दिने खालको छ। यात्रा हुन्छ तपाईँको लागि, केही न केही यात्रा गर्ने खालको अवसरहरू मिल्छ, माङ्गलिक कार्यहरूमा सहभागी हुने खालको अपर्च्युनिटीहरू मिल्छ। विदेशमा हुनुहुन्छ भनेदेखि ट्रान्सफर्मेसनको चान्सेसहरू देखिरहेको छ। बसिराखेको ठाउँ चेन्ज गर्नुपर्ने, गरिराखेको ठाउँ के अरे गरिराखेको जबहरू चेन्ज गर्नुपर्ने, यस्तो खालको अवस्थाहरू आउँछ। केही न केही नयाँ होपहरूको राइज हुन्छ, नयाँ विचारहरू तपाईँको दिमागमा आउँछ। त्यसै गरेर केही न केही आशहरू, केही न केही चाहिँ इन्सपिरेसनहरू मिल्ने खालको टाइम कन्या राशि हुनेहरूको लागि जेठको महिना देखिरहेको छ। कन्या राशि हुने व्यक्तिहरूले जेठको महिनामा एकदम धेरै मेडिटेसन अथवा चाहिँ कुनै पनि स्पिरिचुअल वर्कहरूमा चाहिँ प्र्याक्टिस गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि एकदम राम्रो हुने खालको देखिन्छ। अहिले यसै गरेर एउटा नेगेटिभ पोइन्टहरू पनि देखिरहेको छ। नेगेटिभ पोइन्ट भनेको तपाईँको हेल्थको म्याटर हो। हेल्थको म्याटरमा अलिकति विचार गर्नुहोला। तपाईँको चाहिँ पेटसँग रिलेटेड प्रब्लमहरू बढी हुने, मेटाबोलिजममा प्रब्लमहरू आउने खालको समस्याहरू अलिकति बढी देखिरहेको छ। यो विषयमा चाहिँ थोरै ख्याल गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। चोटपटकहरू आदि हुन सक्छ र गरिराखेको काममा अब्सट्याकलहरू आउन सक्छ। ओके, म यसै गरेर तुला राशिमा गएँ त। ओके, तुला राशि हुने व्यक्तिहरूको लागि एकदम पोजिटिभ कुरा के छ भनेदेखि ओके, तुला राशि हुने कुरा व्यक्तिहरूको लागि चाहिँ इन्टरटेनमेन्टको सेक्टरहरूमा राम्रो हुने खालको पोजिटिभ कुरा छ र त्यसै गरेर पढाइ, अध्ययन अध्यापनमा चाहिँ राम्रो हुन्छ जेठको महिना। र त्यसै गरेर तुला राशि हुने व्यक्तिहरूको लागि अलिकति एउटा चञ्चलपन बढी आउँछ, एकदमै मनमा फ्रस्ट्रेसनहरू पनि आइरहेको हुन्छ। जेठको महिनामा बढी तनावहरू हुने, धेरै दिमागमा चाहिँ धेरै कुराहरू खेल्ने, यस्तो खालको नेगेटिभ साइड इफेक्टहरू तपाईँलाई चाहिँ पर्न सक्छ। मेन्टल्ली अलिकति कमजोर हुने खालको, विकनेस हुने खालको टाइमहरू चाहिँ देखियो तपाईँको लागि र अलिकति यी कुराहरूमा थोरै ख्याल गर्नुहोला। र त्यसै गरेर चाहिँ तपाईँले कुनै कुराहरू चाहिँ सेक्रेटली गरिराख्नु भएको छ, कसैलाई थाहा नदिकन तपाईँले काम गर्नुहुन्छ भने जेठको महिनामा तपाईँ सक्सेस बन्नुहुन्छ। कुनै पनि कुरा गर्न लाग्नु भएको छ भने कसैले पनि त्यो इन्फर्म नगर्नुहोला मैले यस्तो गर्दैछु भनेर, तर आफैले मात्रै त्यसलाई चाहिँ ध्यान दिएर एकाग्रता बढाउनु भयो भने त्यो काममा तपाईँले सफल हुने भन्ने कुराहरू चाहिँ देखिरहेको छ। र त्यसै गरेर तपाईँले चाहिँ कुनै पनि एस्ट्रोलोजिकल कामहरू, स्पिरिचुअल प्र्याक्टिसहरूमा राम्रो सक्सेसहरू चाहिँ गर्ने खालको टाइम पनि देखिरहेको छ। वेल, म वृश्चिक राशितर्फ गएँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि एकदमै पोजिटिभ कुराहरू पनि छ।
कुनै बिग्रिराखेको रिलेसनसिपहरू चाहिँ राम्रो बनाउने खालको टाइम त्यो टाइममा देखिन्छ। तपाईँको रिलेसनसिपहरूमा प्रब्लम आइरहेको छ भने सुधार गर्ने मौका मिल्छ र त्यसै गरेर नयाँ नयाँ रिलेसनहरू चाहिँ गाँस्दै जाने खालको अपर्च्युनिटीहरू पनि तपाईँलाई आउँछ। प्लस तपाईँको लागि चाहिँ राम्रो कुराहरू के छ भनेदेखि तपाईँको अपोनेन्टमा रहेका व्यक्तिहरू पनि तपाईँको सपोर्टमा आउँछन् है। तपाईँ पोलिटिकल्ली पनि स्टेबल भएर अगाडि बढ्ने खालको अवस्था हुन्छ। तपाईँले झट्ट क्विक रेस्पोन्स दिन सक्ने खालको क्षमता तपाईँमा डेभलप हुँदै जान्छ। तपाईँमा केही न केही राम्रो कुराहरू चाहिँ डेभलप हुँदै जाने खालको देखियो। र त्यसै गरेर एउटा कुरा के भनेदेखि अलिकति ठुला, आफूभन्दा ठुला व्यक्तिले आफ्नो नजिकको व्यक्तिहरूले तपाईँलाई गाली गर्ने, अपमान गर्ने खालको अवस्थाहरू आउन सक्छ। यी कुराहरूमा तपाईँ पनि अलिकति सजग रहनुभयो भने पक्कै पनि राम्रो हुन्छ। वेल, यसै गरेर म अर्को यो धनु राशितर्फ लागेँ। धनु राशि हुने व्यक्तिहरूको लागि एकदमै हेर्दाखेरि जे एकदमै राम्रो खालको अवस्थाहरू पनि देखिरहेको छ। देखिन थोरै कम्पिटिसनमा उत्रिनु पर्ने खालको अवस्था देखिरहेको छ र कम्पिटिसनहरूबाट धेरै हार्डवर्क पछाडि चाहिँ तपाईँहरू सफल हुने भन्ने कुरा देखिन्छ। एजुकेसनमा थोरै प्रब्लम आउँछ, पढाइमा कन्सन्ट्रेट गर्न नसक्ने खालको अवस्थाहरू आउँछ र त्यसै गरेर मनमा केही फ्रस्ट्रेसनहरू पर्ने, रिलेसनसिपहरूमा थोरै प्रब्लमहरू आउने खालको अवस्था हुनसक्छ। र प्लस पोइन्ट तपाईँको लागि एउटा केही न केही तपाईँको लागि केही न केही राम्रो कुराहरू पनि देखिरहेको छ। स्पेसली तपाईँ गभर्मेन्ट जबमा हुनुहुन्छ, जबको सेक्टरमा हुनुहुन्छ, ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ भने त्यहाँबाट प्रोग्रेस गर्ने, त्यहाँबाट चाहिँ तपाईँले मान सम्मानहरू गेन गर्ने खालको कुराहरू देखिन्छ। बिजनेसहरू तपाईँको लागि केही न केही राम्रो हुने खालको अवस्थाहरू देखियो र त्यसै गरेर सन्तानहरूबाट लाभहरू प्राप्त गर्ने खालको टाइमिङहरू पनि रहेको छ। वेल, म यसै गरेर मकर राशितर्फ लागेँ है त। मकर राशि हुने व्यक्तिहरूको लागि भने राम्रो छ, जे होस् राम्रै छ। खास गरेर अध्ययन अध्यापनमा राम्रो गर्ने होइन, रिसर्चहरूमा चाहिँ राम्रो हुने, थेसिसहरू राम्रो गर्ने, प्रोजेक्टहरू राम्रो गर्ने, अरूलाई इम्प्रेस पार्ने, पर्सनालिटी डेभलप हुने, यस्तो खालको चान्सेसहरू मकर राशि हुने व्यक्तिहरूको लागि जेठको महिना देखिरहेको छ। जेठको महिनामा स्पेसल केयर गरेर अगाडि बढ्नु होला, तपाईँको लागि पक्कै पनि केही न केही पोजिटिभ हुन्छ। ओके, यसै गरेर चाहिँ जेठको महिनामा तपाईँले चाहिँ यो इकोनोमिकल फाइनेन्सियल केही न केही गेन गर्ने खालको सपोर्टहरू मिल्ने खालको, साथीभाइहरूबाट राम्रो हेल्पहरू मिल्ने खालको चान्सेसहरू पनि देखिरहेको छ। वेल, म कुम्भ राशितर्फ लागेँ है त। कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ फ्यामिली सपोर्टहरू मिल्छ। फ्यामिलीभित्र फेरि कोही न कोही बिरामी हुने खालको अवस्थाहरू हुन्छ र त्यसै गरेर धेरै टाइम चाहिँ तपाईँले चाहिँ डिबेटमा खर्च गर्नुपर्छ, आर्ग्यु गर्नुपर्छ, ननसेन्स आर्ग्युमा चाहिँ तपाईँले समय बर्बाद गर्नुपर्ने खालको कुराहरू हुन्छ। लोजिकहरू लगाउन सक्ने खालको क्षमता तपाईँमा डेभलप हुन्छ नै। नयाँ कुराहरू, नयाँ सोचहरू, नयाँ विचारहरू आउँछ। अरूहरूलाई चाहिँ मार्गदर्शन गर्ने खालको क्षमता तपाईँमा वृद्धि हुन्छ। अरूहरूलाई नयाँ नयाँ आइडियाजहरू तपाईँ दिँदै जानुहुनेछ। कुनै न कुनै प्रकारको अपर्च्युनिटीहरू तपाईँको लागि आउँछ होइन। केही न केही तपाईँको लागि चाहिँ पोजिटिभ हुँदै जाने खालको अवस्थाहरू देखिरहेको छ। ओके, म मीन राशितर्फ लागेँ। मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ इफोर्टहरू बढी हुन्छ, कम्युनिकेसन राम्रो हुन्छ र त्यसै गरेर चाहिँ नयाँ नयाँ फ्रेन्ड सर्कलहरू राम्रो हुने होइन। त्यसै गरेर चाहिँ यो तपाईँ सोसियल मिडियाहरूबाट पनि अलिकति अगाडि आउने, केही न केही राम्रो हुने, आफूलाई इम्प्रेस जमाउन सक्ने खालको टाइमहरू त्यति बेला देखिरहेको छ। एउटा नयाँ प्लानिङहरू आउँछ, नयाँ स्किमहरू माइन्डमा बनिरहेको हुन्छ र त्यसै गरेर कुनै पनि इन्कम्प्लिट कुराहरू छन् भने, इन्कम्प्लिट वर्कहरू छन् भनेदेखि त्यसलाई कन्टिन्यू गर्ने खालको क्षमता तपाईँमा वृद्धि हुन्छ, सपोर्ट मिल्छ। तपाईँले चाहिँ एकदमै चाहेको व्यक्तिहरूबाट चाहिँ तपाईँलाई चाहिँ एकदम राम्रो साथ सहयोग गर्ने खालको टाइमिङहरू जेठको महिनामा देखिरहेको छ। ओके, ओभरअल भन्नुपर्दाखेरि मीन राशि हुने व्यक्तिहरूको लागि एकदमै राम्रो छ। नेगेटिभ पोइन्ट भनेको चाहिँ के छ त भनेदेखि घरबाट टाढा रहनुपर्ने अथवा घरभित्र चाहिँ फ्यामिलीभित्रको इन्टरनल प्रब्लमहरू चाहिँ सहनुपर्ने खालको अवस्थाहरू रहन सक्छ मीन राशि हुने व्यक्तिहरूको लागि। यो कुरा एकदमै विचार गर्नुहोला, ख्याल गर्नुहोला र आफू पनि अलिकति सजग रहनु पर्यो भने पक्कै पनि तपाईँको लागि राम्रो हुन्छ। वेल, यी थिए मेषदेखि मीन राशिसम्मको जेठ महिनाको 2077 साल जेठ महिनाको राशिफलहरू। ओके, म तपाईँहरूलाई यस्तै यस्तै इन्फर्मेसनहरू लिएर चाहिँ अपडेट गराएर आउने नै छु। तपाईँहरूले हाम्रो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र त्यसै गरेर सेयर गर्नुहोला। Okay, thank you.